तपाईलाई लुम्बिनी प्रदेश सरकारको मन्त्री बनाए नि तपाईँका निर्वाचन क्षेत्रका जनताले के सन्देश भन्नुहुन्छ?
मन्त्री भएपछि म मेरो जिल्ला जान भ्याएकै छैन।
खेरि लुम्बिनी प्रादेशिक अस्पताल बाहिरबाट त्यही सडक हुँदै आउनुभयो, तपाईँ त्यहाँनिर अगाडि गाडी रोकेर त्यो अस्पतालभित्रको एकपटक शौचालय मात्रै हेरिदिनुहोस्। आफ्नो निर्वाचन क्षेत्रमा कम जाने व्यवस्था होइन कि व्यस्तताले। तपाईँको निर्वाचन क्षेत्रमा यति धेरै सडकहरू अलपत्र परेका छन्,
र रेसुङ्गाको बाटोमा पनि अहिलेसम्म कुनै गएर मभन्दा पहिला कसैले पैसा पारेका थिएन। अहिले मैले अलिकति पैसा पारेको छु। हामीले फेरि खर्ज्याङदेखि गौँडाकोट जानलाई फेदीसम्म टेन्डर गरायौँ, पैसा हालेर टेन्डर गरायौँ।
बिरामी भइसकेपछि सडकमा आएर हात फैलाउनु पर्ने बाध्यता सकेसम्म तपाईँकै कार्यकालबाट अन्त्य होस्। भिआइपी भइसकेपछि अझ मन्त्री भइसकेपछि नागरिकले भेट्नै नसकिने अवस्था अहिले धेरैको सिर्जना भएको छ। दर्शक महानुभाव, हामी यति बेला बुटोलमा छौँ र हामीसँग मन्त्री द्वय हुनुहुन्छ, माननीय आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की र त्यसै गरी माननीय स्वास्थ्य मन्त्री खेमबहादुर सारू। दुवैजनालाई हार्दिक स्वागत छ
धन्यवाद।
धन्यवाद।
र यहाँहरूलाई बधाई पनि। यहाँको कार्यकाल र यो अनुभव कस्तो चलिरहेको छ?
अनि यस्तो छ, यो करिब 1-2 वर्षको प्र्याक्टिसमा धेरैपटक सरकार चेन्ज हुने क्रममा हामी आएका छौँ। हामी आएको करिब 1 महिना हुन आँट्यो आज। त्यसले गर्दाखेरि यसको बारेमा अब हामीले प्रदेशको जुन पहिलाको अवस्था थियो त्यसलाई हामीले बृहत्तर नयाँ तरिकाले सोचेर जाने सोच बनाएका छौँ। अरू धेरै कामहरू हामीले गर्न पाएका छैनौँ। अब हामीले बिस्तारै नयाँ तरिकाले सोचेर यो प्रदेशमा यो विकल्पको हिसाबमा हामी आएका छौँ र नयाँ तरिकाले सोचेर जानेछौँ।
स्वास्थ्य मन्त्रीज्यू, अलिकति हजुरको पनि थोरै अनुभव, अनि मैले एउटा दुईटा कुरा जनताका कुरा राख्छु।
हुन्छ, धन्यवाद। यो हामी ठ्याक्कै आज भदौ 9 गते शपथ ग्रहण गरेको एक महिना भयो। यो क्रममा अहिले देशमा दुई ठुला दलहरूको समीकरणबाट जनतामा छाइरहेको निराशालाई एउटा सकारात्मक रूपमा एउटा जनताको चाहिँ निराशालाई एउटा पोजिटिभ भाइब्रेसन ल्याउनको लागि अथवा जनताको चाहिँ चाहनालाई हामीले सम्बोधन गर्ने उद्देश्यका साथ हाम्रो दुई ठुला दलहरूको समीकरण बनेको छ र यो एक महिनाको अवधिमा हामीलाई अत्यन्तै उत्साह थपिएको छ र जनताहरूमा पनि आशा पलाएको छ।
मन्त्रीज्यू,
सङ्घीय सरकार भयो, प्रदेश सरकारमा जनताहरूले जुन किसिमको अपेक्षा र आशा पलाएको र एउटा चाहिँ आर्थिक चलायमान लगायतका विभिन्न क्षेत्रहरूमा विकास निर्माणका कामहरूमा पनि तीव्रता पाउने छ भन्ने किसिमको जुन अपेक्षा छ, त्यो हिसाबले हामी सरकारमा, लुम्बिनी प्रदेश सरकारमा पनि हामी त्यो उत्साह र ऊर्जाका साथ हामी मन्त्री परिषदमा रहेका मन्त्रीहरू पनि लागि परेका छौँ।
एउटा गुल्मेली मन्त्री, एउटा पाल्पाली मन्त्री, दुई होनहार युवा मन्त्रीप्रति लुम्बिनी प्रदेशका जनताले निकै ठुलो आश गरेका छन्। अर्थमन्त्रीज्यूलाई
हामीले जुन उहाँहरूले जनताहरू हाम्रा पाल्पा, गुल्मी, समग्र लुम्बिनी प्रदेशका जनताहरूले हामीप्रति आशा गर्नु स्वाभाविकै हो, किनभने नयाँ परिवर्तन र यो ठुला ठुला दुईवटा दल मिलेर हाम्रो सरकार बनेको छ। त्यस कारणले हामीहरूले उहाँको आशालाई निराशा हुन चाहिँ दिँदैनौँ।
एउटा हुन त मन्त्रीज्यू भइसकेपछि अलिकति आफ्नो निर्वाचन क्षेत्रमा कम जाने व्यवस्था होइन कि व्यस्तताले होइन, तपाईँहरू कतिको जान भ्याउनु भएको छ?
होइन, मन्त्री भएपछि म मेरो जिल्ला जान भ्याएकै छैन, अब जाने तयारीमा छु।
मन्त्रीज्यू पनि त्यही हो।
होइन, म त दुई तिन पटक गएँ या विभिन्न काम विशेषले, खास गरी अस्पताल स्वास्थ्य क्षेत्रका यो अस्पतालहरूमा विभिन्न समस्याहरू आउने हुनाले म बुटवलको हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालमा पनि यहाँ विभागीय प्रमुखहरूसँग करिब 3-4 घन्टा छलफल गरियो। सँगसँगै पाल्पा जिल्ला अस्पतालमा पनि पुगेर त्यहाँको वस्तुगत अवस्था के छ भन्ने बारेमा चाहिँ त्यहाँ पुगेँ म र त्यसपछि मेरो आफ्नो वडा जन्मभूमि पूर्व खोला गाउँपालिका 2 जल्पामा र माठागढीको एउटा वडामा चाहिँ त्यहाँ साथीहरूसँग भेटघाट गरेर त्यहाँको स्वास्थ्य क्षेत्रको सन्दर्भमा र अन्य योजनाहरूको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा के कसो भइरहेछ र हामीले गर्नुपर्ने सहजीकरणको सन्दर्भमा बसेर छलफल गरियो।
म अस्पताल र विद्यालयको विषयमा छोटकरीमा कुराकानी गर्छु। अर्थमन्त्रीज्यू, तपाईँको क्षेत्र अधिकारभित्र पर्ने, तपाईँ योजना तथा मामिला मन्त्री पनि, विशेष त तपाईँको निर्वाचन क्षेत्रमा यति धेरै सडकहरू अलपत्र परेका छन्, ती योजनाहरू अलपत्र परेका छन् कि अझै स्थानीय तहलाई त कतिपय अवस्थामा यो कसको क्षेत्र अधिकारभित्र पर्छ, यो कसले गर्ने हो, ओडाले न त चिठी काट्न सक्छ न पालिकाले चिठी काट्न सक्छ, आखिर गर्ने कसले हो? कि त ठेकदारको लापरवाही हुनु पर्यो अथवा लगायत धेरै योजनाहरू अलपत्र परेका छन्। यो मेरो प्रश्न होइन कि तपाईँको निर्वाचन क्षेत्रभित्रका नागरिकले गरेको प्रश्न हो, के भन्नुहुन्छ?
यसको बारेमा के हो भने यो प्रदेशको अनि पालिकाको स्थानीय स्तर भनौँ त्यसलाई, पालिका र प्रदेश र सङ्घका आफ्नै किसिमले बजेट बाँड्ने प्रक्रिया छन्। त्यसमा अहिले एउटा कुरो के हो भने हाम्रो चाहिँ प्रदेशले पालिकालाई र सङ्घले प्रदेश प्लस पालिकालाई कसरी लैजाने भन्ने कुरो यो संरचना नै हाम्रो राम्रोसित बनेको छैन। प्रदेशमा गएको बजेटमा त्यसैमा प्रदेश सङ्घले हालेको बजेटमा पनि प्रदेशले राखेको छ, पालिकाले हालेको बजेटमा पनि प्रदेशले हालेको छ। जनप्रतिनिधिले चाहियो भने अहिलेसम्म के हो भने विस्तृत अध्ययन नगरिकन जसले जहाँ भनौँ हचुवाको भरमा हामीले पैसा हाल्यौँ, हाल्दाखेरि त्यसको दुरुपयोग भन्न पनि भएन, यसलाई सदुपयोग भयो भन्नै सकिन्न, भन्नै सकिएको छैन। त्यसलाई अब हामीले सबै व्यवस्थित तरिकाले हामीले हेरेर इस्टिमेट गरेर कन्ट्रोल गरेर जाने अवस्थामा छौँ हामी।
स्वास्थ्य मन्त्रीज्यू, तपाईँको कार्यकालमा म लगायतका युवाहरूले दुईवटा चिजको के अपेक्षा गरेका छन् भने तपाईँ एकपटक यहाँ अहिले आइरहँदाखेरि लुम्बिनी प्रादेशिक अस्पताल बाहिरबाट त्यही सडक हुँदै आउनुभयो, तपाईँ त्यहाँनिर अगाडि गाडी रोकेर त्यो अस्पतालभित्रको एकपटक शौचालय मात्रै हेरिदिनुहोस्, ताकि तपाईँले अग्रिम खबर त्यहाँ नगरिदिनुहोस्। फेरि भिआइपी आउने भन्ने बित्तिकै त्यहाँ चुस्त दुरुस्त हुन्छ। कैयौँ पटक मैले भोगेको छु, भित्र उपचार गर्ने र बाहिर त्यही शौचालयमा आएर फेरि स्वास्थ्य खराब गर्ने, फेरि भित्र गएर उपचार गर्ने।
हजुर, होइन, तपाईँहरू
के भन्नुहुन्छ? यो अस्पतालको मात्र होइन, विद्यालयको पनि सेम स्थिति छ है।
आम तपाईँहरूले जे भोगाइ भोग्नु भएको छ, हामी पनि तपाईँहरूकै जनप्रतिनिधि हौँ। त्यसैले यहाँले भोग्नुभएको भोगाइ हामी सबैको भोगाइ नै हो र त्यसमा व्यवस्थापन गर्ने कुराहरू रह्यो। र त्यहाँ केही समय अगाडि म प्रत्यक्ष त्यहाँका विभागीय प्रमुखहरूसँग त्यहाँको वस्तुगत अवस्था र त्यहाँ भएका समस्याहरू र राम्रा पक्षहरूको बारेमा छलफल गरिसकिएको छ। त्यहाँ खास गरी विकास बोर्डको जुन जिम्मेवारी छ त्यसको थप जिम्मेवारी र त्यहाँको मेडिकल भनौँ न सुप्रिन्टेन्डेन्ट अथवा कार्यालय प्रमुखको सन्दर्भमा केही विवादहरू अथवा चाहिँ केही मुद्दा मामिलाहरू रहेको हुनाले त्यहाँ नेतृत्वलाई थप जिम्मेवारी र प्रभावकारी बनाउन सकिएको छैन। एउटा चाहिँ अदालतमा मुद्दा परिराखेको हुनाले त्यो विषय रहेको हुनाले त्यसको नेतृत्व र व्यवस्थापनलाई थप जिम्मेवारीका साथ त्यहाँको विभागीय प्रमुखहरूलाई जुन किसिमको जिम्मेवारी आएको छ त्यसलाई चुस्त दुरुस्त बनाउनको लागि हामी निर्देशनहरू दिएका छौँ।
मन्त्रीजी म केही छ जरुरी?
र त्यहाँ हाम्रो प्रत्यक्ष मैले आफै पनि अनुगमन गरेको छु, एउटा बेडमा दुईजना बिरामी होइन, अनि अत्यन्तै साँघुरो तरिकाले व्यवस्थापन गर्नुपर्ने विषयहरू मैले प्रत्यक्ष भोगेर आएको छु।
त्यो भयो नि त।
अब त्यहाँको भनौँ न एउटा इमर्जेन्सी वार्डको कुराहरू भयो अथवा भित्रको वार्डहरूमा कुरा भयो, अपरेसनको कुराहरूमा भयो, अवश्य पनि समस्याहरू छन्।
अहिले मैले कुरा गर्छु सर, अहिले भेट हुन्छ, म कुरा गर्छु अहिले बोर्डले विश्व ब्याङ्कको।
अब यसलाई न्यूनीकरण गर्नको लागि सबभन्दा पहिला नेतृत्वको चाहिँ फैसला गर्नुपर्नेछ। त्यस पश्चात चाहिँ त्यहाँको नेतृत्व जिम्मेवार भइसकेपछि विभागीय प्रमुखहरू र त्यहाँका स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पूर्ण रूपमा जिम्मेवार र जवाबदेहिता बनाउँदै त्यहाँको व्यवस्थापकीय पक्षलाई चाहिँ सुधार गर्नुपर्ने अवश्य पनि छन्।
ए ल पख, मैले अहिले नै आएर साँझ हेरौँ न, भोलितिर सल्लाह गरेर गरौँ फेरि कता तान्नु तान्नु त्यो कामकाजलाई तानाउन पख।
तपाईँ निकै व्यस्त हुनुहुन्छ, अन्तिममा थोरै समय मात्र लिएँ मैले।
हजुर हजुर
बिरामी भइसकेपछि सडकमा आएर हात फैलाउनु पर्ने बाध्यता सकेसम्म तपाईँकै कार्यकालबाट अन्त्य होस् भन्ने पनि अपेक्षा गर्छु, किनकि यस्ता बिरामीहरू मसँग यति धेरै आउनुहुन्छ कि जो उपचारबाट वञ्चित हुनुभएको छ आर्थिक अभावकै कारण।
हुन्छ, यहाँको चाहिँ एउटा सुझाव सल्लाहको लागि म आभार व्यक्त गर्न चाहन्छु। अवश्य पनि खास गरी नेपाल सरकार भनौँ न एउटा सामुदायिक अस्पतालहरू, प्रदेशका अस्पतालहरू, प्रदेशका शिक्षालय र सरकारका शिक्षालयहरूमा जनताको विश्वसनीयता बढाउनु पर्ने हाम्रो जिम्मेवारी र हामीलाई अवसरहरू छन्। अवश्य पनि हामीले केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ र जनताहरूमा खास गरी युवाहरूमा अहिले वैदेशिक पलायन भइरहेको सन्दर्भमा हामी दुई एउटा ठुला दलहरूले जुन किसिमको एउटा सरकार संयन्त्रमा रहेर समीकरणमा रहेर हामीले आफ्नो थप विगतमा भन्दा बढी थप जिम्मेवारी महसुस गर्दै हामी अगाडि बढिराखेका छौँ र अवश्य पनि हामीले जनताले महसुस गर्ने गरी हामी केही परिवर्तनहरू ल्याउनेछौँ। धन्यवाद।
तपाईँको निर्वाचन क्षेत्र लगायत तपाईँका शुभचिन्तक र नागरिकलाई अन्तिममा के सन्देश दिनुहुन्छ?
हामी प्रदेश सरकारको मन्त्रीको रूपमा जिम्मेवार रहिसकेपछि हाम्रो क्षेत्रभित्र 12वटै जिल्लाका समग्र अस्पताल र स्वास्थ्य निकायहरू पर्दछन्। त्यो सँगसँगै आफ्नो जिल्लाको कुरा आफ्नो ठाउँमा रहिहाल्यो। त्यसले गर्दाखेरि त्यो क्षेत्रको आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणका कामलाई अगाडि बढाउने र सँगसँगै 12वटै जिल्लामा रहेका सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई चाहिँ चुस्त दुरुस्त र गुणस्तरीय सेवा प्रवाह गर्ने सन्दर्भमा म योजनाबद्ध तरिकाले र मेरो मन्त्रालयका जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोग र मुख्यमन्त्रीको मार्गदर्शन र सम्पूर्ण मन्त्रालयका मन्त्रीजीहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ म अगाडि बढिरहेको छु। धन्यवाद।
हस्, धन्यवाद, शुभकामना। विशेष त अधिकांश योजनाहरूमा मन लाग्दी र यो व्यक्ति हेरेर जस्तो होइन पार्टीगत हेरेर लगानी भयो भन्ने कुरा गुनासो तपाईँले भर्खरै पनि सुन्नुभयो कि यो विभेदको लगानी हो?
विभेदको होइन, यो के हो भने अलिकति त विभिन्न पार्टीबाट चुनेर आएकाले थोरै आफ्नो क्षेत्रमा प्रदेश सकेसम्म मैले मेरो अर्को मान्य मन्त्रीले आफ्नोमा अथवा सांसदले आफ्नोमा प्रयास गर्नु स्वाभाविकै हो। तर त्यसमा पहिलाको अवस्था के रह्यो भने पैसा हाल्ने उपभोक्ता गराउने प्रक्रिया भएको हुनाले हामीले यसपालि के निर्णय गऱ्यौँ भने अब कुनै पनि उपभोक्ताबाट काम हुँदैन, 5 लाखभन्दा माथि सबै टेन्डर गर्नुपर्ने भनेर चाहिँ जुन पार्टीको जुन ज्यायो थियो त्यसलाई टेन्डरबाट काम गरेपछि त ठेकेदारले गर्ने भयो, त्यो ठेकेदारलाई जनप्रतिनिधिले गर्ने भए। यहाँ त के भयो भने त्यो ठेकेदार ठेक्कापट्टामा गएन, सबै उपभोक्तामा गयो, कसले त उपभोक्ता सबै मिले, जनप्रतिनिधि पनि त्यहीँ छ, गाली गर्न पनि भएन आफ्ना जनतालाई, अनि ठेकेदार भए त गर्नुहुन्थ्यो। त्यसले गर्दा अब ठेकेदारलाई व्यवस्थित तरिकाले चेकअप गर्ने गरेर हामीले अब ठेक्कापट्टाको निर्णय गरेका छौँ। सबै अब हामीले लाग्छ अधिकांश कामहरू टेन्डरबाट गराउँछौँ। यसले गर्दाखेरि टेन्डरबाट गर्दा जनताले पनि भन्न पाउने, अनि काम निगरानी गरेर आफ्नो कामको क्वालिटी पनि हेर्न पाउने, जनप्रतिनिधिले गर्छन् र उपभोक्ताले गर्छन् भन्दा धेरै कामहरू अहिले जस्तो हजुरले पहिले पनि सोध्नुभयो अलपत्र परेको कारण पनि त्यही हो धेरै। र त्यो अरू पुरानो ठेक्कापट्टा पनि केही ठेकेदारहरूले पनि लापरवाही गरेका छन्। ती गरेका पुराना त पहिलेका भइसके, अब उनीहरूले भुक्तानी पनि पाएका छैनन्, कहाँ पैसा सञ्चार काम गरेन, पैसा सकिने बेला काम गरे भुक्तानी पनि पाएका छैनन् तिनीहरूले। त्यसले अब हामीले यसलाई पुरै यत्रतत्र छरिएका योजना सबैलाई ठेक्का सिस्टमबाट जनप्रतिनिधिले हेर्ने गरी, जनताबाट चुनिएका मान्छे हेर्ने गरी, उपभोक्ताले हेर्ने गरी व्यवस्थित तरिकाले गराउँछौँ।
एउटा दुईटा योजनाको नाम लिएँ, खर्जिङदेखि चारपाला घुम्टी, गौडाकोटदेखि वीरबास बलिथुम र गौडाकोटदेखि रेसुङ्गा निस्किने बाटो लगायत धेरै योजनाहरू अलपत्र, कतिपय ठाउँमा बजेट नपरेको अवस्था छ। अब त्यहाँका नागरिकलाई तपाईँले कसरी प्रतिबद्धता जनाउनुहुन्छ कि मेरो कार्यकालमा सकेसम्म अझै उत्कृष्ट बन्नेछ भनेर?
त्यसलाई खर्जेङदेखि गौडाकोटसम्मको बाटो हामीले पहिले एउटा ठेक्का दिएका थियौँ, घुम्टीदेखि देउरालीसम्म, देउराली भन्दा फेदीसम्म एउटा ठेक्का गर्नुभयो, उहाँ ठेकेदारले कामै छोडिदिनु भयो र त्यो योजना सङ्घीय योजना थियो। पछि उसले प्रदेशलाई हेर्न पऱ्यो पैसा दिएन, यो धेरै कामहरू यसरी गडबड भएका छन्। त्यसपछि हामीले फेरि खर्जेङदेखि गौडाकोट जानलाई फेदीसम्म टेन्डर गरायौँ, पैसा हालेर टेन्डर गरायौँ। टेन्डर गरेर काम भइरहेको थियो, बिचमा सरकारले पैसा दिन सकेन र बेरुजी भएर अहिले केही पैसा हालेर हामीले फेरि काम सुरु गराउँदैछौँ त्यसलाई। र गौडाकोटदेखि
रेसुङ्गा निस्किने
जुबुङ हुँदै मजुवा जाने बाटोमा अहिलेसम्म पैसै परेको थिएन र अहिले हामीले केही पैसा पारेका छौँ, हालेका छौँ र त्यसमा अब लगभग मलाई यो दसैँ असोज कार्तिकपछि त्यो काम सुरु हुन्छ। त्यो कहाँदेखि सुरु हुन्छ भन्दा फेदीदेखि सुरु हुन्छ, त्यो पनि अलपत्र रहेको चाहिँ घुम्टीसम्म त्यो जोडेर फेदीसम्म सुरु हुन्छ। र रेसुङ्गाको बाटोमा पनि अहिलेसम्म कुनै गएर मभन्दा पहिला कसैले पैसा पारेका थिएन, अहिले मैले अलिकति पैसा पारेको छु। त्यसलाई व्यवस्थित तरिकाले यो कार्तिकपछि हामीले काम सुरु गराउँदैछौँ।
तमघासदेखि रेसुङ्गा निस्किने बाटो त तपाईँले देखिहाल्नुभयो, मैले वर्णनै गर्न परेन।
देखेँ परेन
तर गौडाकोटदेखि रेसुङ्गा निस्किने बाटो यति धेरै छेद विच्छेद अवस्था छ ताकि यहाँ तपाईँ हामी चारपालावासी लगायत सबै त्यहाँबाट निस्किने हो। अझै धेरै गुनासो त्यो पनि छ। सकेसम्म हामी यो अपेक्षा गर्छौँ कि मन्त्रीज्यूको कार्यकालमै त्यो सकेसम्म अझै राम्रो होस् र योजना अगाडि बढाइदिनु हुनेछ।
त्यो हुन्छ, बनाउँछु राम्रो
र अन्तिममा यो सँगै युवा उद्यमशीलतामा त्यति लगानी नभएको भन्ने पनि धेरै गुनासो भएको छ, के भन्नुहुन्छ?
हो छ।
युवा हरेक दिन विदेशी रहेको अवस्था छ।
त्यसमा होइन त्यो युवाको बारेमा हामीले अब प्रदेश स्तरीय नै एउटा मिटिङ गर्दैछौँ अब लगभग दसैँ र तिजको बिचमा होला, तिजपछि। त्यसपछि यसलाई कसरी कन्ट्रोल गर्ने, कन्ट्रोल गर्नलाई केही आय कृषि जन्य चिजहरू उत्पादन हुन पऱ्यो, व्यापारिक चिज हुनु पऱ्यो, उद्योग खुल्नु पऱ्यो। यी कुरा उद्योग खोल्ने सम्भावना देखिँदैन, कृषिको अवस्था नि कमजोर हुँदै गएको छ, यसलाई कसरी रोक्ने त, के गर्ने भनेर हामीले यो दसैँ र तिजको बिचमा एक महिनाको पछि एउटा मिटिङ बोलाएका छौँ सबै क्षेत्रको। त्यसो उहाँहरूसँग राय लिएर, अब त सबैसँग पब्लिकसँग राय लिने त उपाय छैन, किन यहाँ कल कारखाना छैन, भएका कारखाना ध्वस्त भए, देशका भएका कल कारखाना दसौँ हजार होइन, लगभग 1 लाखले रोजेर खाने रहेछन् ती ध्वस्त भए।
हो।
10 लाख त हामी कहाँ बङ्गाली लेबर रहेछन् पहिला यो देशमा, 10 लाख बङ्गाली लेबर उद्योग थिए।
नेपालमा मात्रै।
उद्योग जति काठमाडौँदेखि यहाँसम्मका सारा ठुला उद्योग ध्वस्त भए। अब त्यो यही भैरवा बुटले हेर्ने भने पुराना उद्योग सबै ध्वस्त छन्। अब नयाँ के भयो भने नयाँ गर्न सक्ने देशको समसामयिक परिस्थिति, विभिन्न ब्याङ्कको महँगो दर ब्याज दर गर्दा पनि मान्छेले सकेन, अहिले ब्याज दर पनि घटेर आएको छ, सरकार पनि परिवर्तन भएको छ, केही राहत हुन्छ कि भन्ने अलिकति पब्लिकमा आएको छ, तर त्यो ह्वात्तै त्यो भनिहाल्ने अवस्था छैन। तर यसलाई केही अब सुधार आएर केही व्यवस्थित भयो भने युवाहरूलाई पनि रोक्ने, यहीँ काम लगाउने, अनि केही आर्थिक उन्नति पनि गर्ने, आर्थिक सकारात्मक सूचकहरू पनि केही अगाडि बढ्ने होला भन्ने हामीले आशा गरेका छौँ।
अन्तिममा मन्त्रीज्यू, भिआइपी भइसकेपछि अझ मन्त्री भइसकेपछि नागरिकले भेट्नै नसकिने अवस्था अहिले धेरैको सिर्जना भएको छ। माननीय मन्त्रीज्यूको त्यो अवस्था नहोस्, जनताले र नागरिकले सहजै भेट्ने वातावरण मिलोस्, सायद मिलिरहेको छ। हामी पनि यो भिडियो सबैले भेट्न सक्नु भएको अवस्था छैन र यो भिडियो मार्फत हेरिरहनु भएको छ। त्यो अवस्था हजुरले एउटा उदाहरणीय गरेर देखाइदिनुहोस्, हाम्रो यति कामना छ र यहाँलाई आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना।
हामीले भेट्नलाई जुन यो छ नि, यो एउटा परिस्थिति के हो भने गुनासो सङ्कलन मैले फुर्सद हुँदासम्म रातिदेखि रातिसम्म 10-11 बजेसम्म पनि, र म आफै फोन हुँदा फोन बिजी त स्वाभाविक हुने कुरा, मिटिङमा हुँदा फोन उठ्दैन।
भेटेर गुनासो सङ्कलन पनि त धेरै हुन्छ। हो
अब सबै मान्छे गुनासो किन फोन उठाएन, मन्त्री भएर फोन उठाएन, सांसद भएर फोन उठाएन भन्ने यो मेरो मात्रै होइन, आम म जस्तै लिडरहरूको यो प्रब्लम हो।
हो
किनभने त्यो प्रब्लम के हो भने पब्लिकले बुझ्दैन। एउटा पब्लिकले बुझ्न के जरुरी छ भने घर बस्ने गोबर फाल्न थाल्यो होला, बाथरुममा नुहाउन थाल्यो होला, कोही मिटिङमा बस्यो होला भनेर गाउँघरको त त्यो हुन्छ भने अब हामीलाई त्यही काम दिएर पठाएका छन्।
हो हो।
हामी त यहाँ मञ्चमा बस्नु पऱ्यो, त्यहाँ फोन उठा उठाएर पनि काम छैन। त्यस कारणले अब कति फोनमा बिजी हुने, कति भेटघाटमा बिजी हुने, कति मिटिङमा बिजी हुने गर्दाखेरि जनताले यसलाई हामीले र जनताको बिचमा यो नबुझेर अलि सम्पर्कमा आएन भन्ने कुरा हो। हामी चाहिँ टाइममा बिहानदेखि हामीलाई भेट्न आउने, मैले अब अहिलेसम्म त यहीँ बनाएको छैन, अब मैले रूपन्देहीमै एउटा हाम्रो यो लुम्बिनीको भेट्ने सम्पर्क पनि मैले यहीँ बनाउन खोजेको छु।
सम्पर्क कार्यालय स्थापना गरिदिनुहुन्छ?
हप्तामा 2 दिन जति यहाँ भेट्ने, किनभने सबै त उता जानु पऱ्यो। त्यसले 2 दिन जति यहाँ भेट्दा लुम्बिनी अञ्चलको कुरा त यहीँ जाने, यहाँ मान्छे दाङ जान पनि परेन। अब गुल्मी जाने कुरामा जान सकिएको छैन। अब करिब म जाँदाखेरि एक हप्ताको टाइम लिएर जानुपर्छ, एक दिनलाई गएर पनि भने एक ठाउँ गयो फेरि आठ ठाउँ आएन भन्छ। अब त्यसमा पनि फेरि अहिलेको जमाना के भयो भने कुन जरुरी काममा गएर फर्क्यो भन्ने बुझ्दैन मान्छे, आइदिएन भन्छ पब्लिकले।
तपाईँ जानुभयो, हामीलाई नभेटिकन फर्किनु भयो भन्ने आशय भन्नुहुन्छ।
नभए अब दरबार मात्रै गएर आउनु पनि भएन, बल्टसराको दरबार आएन भन्छन्, तम्घास नगई पनि भएन गइसकेपछि। त्यसलाई यो समय र अनुकूल यो अहिलेको यो बजेट सजेटको यो व्यवस्थित यो मिटिङहरू, अब बजेट भयो सबै कुरो व्यवस्थित कसरी गर्ने, अब यो हिजोसम्म कर्मचारीको यताउता सरुवा फरुवाका कुरा थिए, सरुवा कुरा थिए, त्यसै सबै कुराहरू मिलाउने यताउता गर्दा व्यस्त भयौँ। अब एउटा यो मिटिङको लागि काठमाडौँ जान्छ, त्यसपछि म जिल्ला र दाङ नै केन्द्रित हुन्छु।
तपाईँलाई लुम्बिनी प्रदेश सरकारको मन्त्री बनाए नि तपाईँका निर्वाचन क्षेत्रका जनताले के सन्देश भन्नुहुन्छ?
तिनलाई अब नयाँ सन्देश त भर्खर हामी मन्त्री बन्यौँ, अब गएर हामीले काम गरेर केही कामका सूचकहरू, कामका प्रवाहहरू देखाउन थालियो भने त्यही हो। अब कामका देखाउन थालिएन भने त आयो मन्त्री भयो गयो भन्छ, के अर्थै छैन।
हस्, धन्यवाद र यहाँलाई आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना।
हस् हस्।